नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। र साथीहरू, हिजो 15 गते बझाङ र इलाममा चुनाव सम्पन्न भइसकेको छ भने आजबाट मतगणना कार्य पनि सुरु भएको छ र त्यसलाई मध्यनजर गर्दै अहिले युट्युब, फेसबुक, टिकटोक लगायत अन्य सामाजिक सञ्जालहरू निकै तात्तिएका छन्। फल्ना पार्टीले यति भोट पायो, फल्ना पार्टीले यति भोट पायो भनेर युट्युब, टिकटोक, फेसबुकमा भिडियोहरू, पोस्टहरू धेरै सेयर भइरहेका छन्, पोस्ट भइरहेका छन् र धेरैजसो मानिसहरूले त भिडियो मार्फत, पोस्ट मार्फत सही जानकारी दिइरहनु भएको छ भने केही मानिसहरूले भ्युजको लागि भनेर त्यत्तिकै आफूलाई पनि थाहा छैन त्यत्तिकै फेसबुक पोस्टहरूमा, युट्युबमा भिडियो बनाएर त्यत्तिकै फल्ना पार्टीले यति भोट पायो, फल्ना पार्टीले यति भोट पायो भनेर आफ्नो पोस्टहरूको, भिडियोहरूको भ्युज बढाउनको लागि मानिसहरूलाई झुक्क्याइरहेका छन्। र तपाईँ पनि फेसबुक पोस्टहरू हेर्नुहुन्छ, युट्युबमा भिडियोहरू हेर्नुहुन्छ र कुनै व्यक्तिले त तपाईँलाई सही जानकारी दिएको छ भने कुनै मानिसहरूले भ्युजको लागि तपाईँलाई झुक्क्याइरहेका हुन सक्छन्। त्यही भएर साथीहरू, आजको यस भिडियो मार्फत म तपाईँलाई आफ्नै मोबाइलबाट तपाईँले लाइभ कसरी चेक गर्न सक्नुहुन्छ कि कुन पार्टीले कति भोट पायो भनेर तपाईँले सही जानकारी पाउनुहुनेछ। र साथीहरू, तपाईँले आफ्नै मोबाइलबाट कुन पार्टीले कति भोट पायो भनेर चेक गर्न चाहनुहुन्छ भने तपाईँ आफ्नो मोबाइलमा रहेको गुगल क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। र साथीहरू, भिडियोमा अगाडि बढ्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट के भन्न चाहन्छु भने तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। र साथीहरू, तपाईँ गुगल क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाईँ यहाँबाट सर्च गर्नुहोला। तपाईँ इलेक्सन कमिसन अफ नेपाल लेखेर पनि यहाँबाट सर्च गर्न सक्नुहुन्छ र तपाईँलाई अङ्ग्रेजी लेख्न आउँदैन भने तपाईँ निर्वाचन आयोग नेपाल लेखेर पनि सर्च गर्न सक्नुहुन्छ। र तपाईँले सर्च गरिसकेपछि तपाईँ यो टपमा देख्न सक्नुहुन्छ इलेक्सन कमिसन नेपाल लेखेको छ र तपाईँ यो वेबसाइटलाई ओपन गर्नुहोला। र साथीहरू, तपाईँले यो वेबसाइटलाई ओपन गरिसकेपछि तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँ यो इन्टर वेबसाइटमा क्लिक गर्नुहोला। र तपाईँले यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट केही समय वेट गर्नुहोला र तपाईँ तल साइडमा देख्न सक्नुहुन्छ निर्वाचन परिणाम, यसमा क्लिक गर्नुहोला तपाईँ। र साथीहरू, तपाईँले यसमा क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ उपनिर्वाचन नतिजा आइसकेको छ र तपाईँ यहाँ देख्न सक्नुहुन्छ इलाम 2 प्रतिनिधि सभा निर्वाचनमा तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट सम्पूर्ण उम्मेदवारहरूको नाम पनि देख्न सक्नुहुन्छ र अहिले तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट नाम देख्न सक्नुहुन्छ भने यहाँबाट जति पनि आएको छ यो मत हो। र तपाईँ अहिलेको समयमा देख्न सक्नुहुन्छ सूर्यमा 2542 रहेको छ भने रुखमा 2197 र घन्टीमा 379 रहेको छ र मुढामा 593 रहेको छ। यो इलाम 2 को हो भने तपाईँ फेरि तल देख्न सक्नुहुन्छ बझाङ 1 को देख्न सक्नुहुन्छ प्रदेश सभा निर्वाचन। तपाईँ यहाँबाट आफ्नो मोबाइलमा हरेक मिनटमा तपाईँ फेरि 5 मिनटपछि चेक गर्नुहुन्छ भने तपाईँको यहाँबाट फेरि यहाँबाट बढेको देखाउनेछ। र निर्वाचन आयोग नेपालको वेबसाइटमा आएर तपाईँ सजिलैसँगले आफ्नै मोबाइलबाट सही जानकारी लिन सक्नुहुन्छ कि कुन पार्टीले कति मत पाएको छ भनेर। र साथीहरू, आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला र भिडियोमा केही नबुझेका कुरा छन्, सुन्न मन लागेका कुरा छन् भने कृपया यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।